पहाडको चट्टान अनि घनघोर वनजंगलको बीचमा एउटा अदृश्य घर छ, जुन घरको केही सय मिटरको उकाली चढ्दै जाँदा एउटा पहाडको चुचुरो भेटिन्छ, जुन पहाड नेपालको राज्य व्यवस्था परिवर्तन गर्न एउटा इँटा थप्ने प्रयास गर्यो। तत्कालीन समय 2059 साल वैशाख 19 गते पूर्व शान्त रहेको त्यो पहाडमा 2059 साल वैशाखको 19 गते राज्य पक्षबाट शाही नेपाली सेना र विद्रोही पक्षबाट नेकपा माओवादीको जनमुक्ति सेना बीच भीषण युद्ध भयो, जसलाई आज हामीले लिस्ने भिडन्त नामले पुकार्छौं। सोही लिस्ने लेकको काखमा राज्य पक्षबाट विस्थापित भई पूर्व छापामारको अथक मेहनतबाट देशको कृषि क्रान्तिमा केही इँटा थप्ने प्रयास भएको छ, जसको नाम आज हामी गौरवका साथ लिन सक्छौं। ती हुन् किमबहादुर जीसी।
हामीले एउटा व्यवसाय गरेर खान पर्छ। नेपालमा हाम्रो नेपाली भूमि भनेको हाम्रो जन्मभूमि हो। नेपालको माटोमा हामी काम गरेर खान पर्छ। यस्तो काम गर्ने भने हाम्रो नेपालमा पनि
जीसीले विगत केही समयदेखि आधुनिक ढङ्गबाट स्थानीय प्रविधिको प्रयोग गर्दै अत्यन्तै ठूलो वनजंगलको बीचमा बाख्रा पालन र फलफुल स्याउ खेती सञ्चालन गर्दै आएका छन्।
सब सारा गर्दा यिनी बोयरका पाठाहरू हुन्छन्, यसमा छैनन् कुनै लोकल प्रजातिका बाख्राहरू छैनन्।
हजुर, यिनीहरू ठ्याक्कै बाहिर आउन खोजेको। ए कति छन् यो खरमा कति जति अट्छ?
लगभग यसमा त 50वटा अट्छन् सर, अट्छन्।
उक्त स्याउ खेती र बाख्रा पालनको अवलोकन गर्न नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार सूर्यबहादुर थापा समेत आएको उनले बताउँछन्।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्जय।
दिनहरू कसरी बितिरहन आजभोलि?
हजुर, अब चिसो छ के अब चिसो एकदम मौसम चिसोले गर्दा अब जाडोमा त अब कठिनाइ त भइहाल्छ है।
हजुर, सबभन्दा पहिले अब हजुरको व्यवसायबाट सुरु गरौँ।
हजुर हजुर,
कतिवटा बाख्रा पाल्नु भएको छ हजुरले?
अहिले लगभग अब बेच्दा के गर्दा पनि अब 106-7वटा छन् सर।
106-7वटा छन्। अनि स्याउ खेती कति गर्नुभएको छ?
हजुर हजुर, मैले अहिले स्याउ खेती लगभग 800 बिरुवा अनुसार त्यसमा पनि केही आसिनाले कुटेर केही भएर केही मरे पनि लगभग कन्फर्म 720-30 बिरुवा त छन्।
ए, अनि खरायो?
खरायो त अब थिए सर, अब धेरै थिए, कोही मरे कोही बिक्री गरेर त्यस्तो गरेर पनि अहिले दुईवटा छन्, माउ र भाले।
हजुर
त्यो अब बिउने छ सर।
हजुर,
अब त्यसले फेरि बच्चा त फैलाइहाल्छ।
बाख्रा कुन कुन प्रजातिको पाल्नु भएको छ?
मसँग छ सर जमुनापारी पनि भन्छ, बयर जातिको पनि छन् सर, लोकल पनि छन्, 3 प्रजातिका बाख्राहरू छन्।
हजुर। ए, हजुरको नाम के?
मेरो किमबहादुर जीसी सर।
किमबहादुर जीसी। हजुरको नाम के आन्टी?
हजुर हजुर।
धनकुमारी।
धनकुमारी जीसी। बिहा गरेको कति साल भयो हजुरले?
अहिले 21 वर्ष भयो कि हो बिहा गरेको त, 21 वर्ष भयो।
21 वर्ष। ए, अनि यो जस्तो हजुरको मनमा कसरी लाग्यो सर, यो तपाईँको घर यस्तो घनाघोर जङ्गलमा छ होइन सर, अनि हजुरलाई कहिले त्यस्तो डर लाग्छ नि आन्टी?
नै लाग्दैन, लाग्दैन।
लाग्दैन?
अब यस्तो भयो सर, हामी 10 वर्षको अन्तरालमा पहिले मेरो घर त हुन त लुङ्ग्री गाउँपालिका 3 नम्बर वाडा सिमेगिठा भन्ने ठाउँमा हो सर, रोल्पा जिल्ला नै हो।
हजुर
त्यहाँबाट मैले अब त्यहाँबाट परिवारलाई इन्डियाको हिमाचल प्रदेश भन्ने ठाउँमा लैसकेपछि अब उहाँ हामी स्याउकै बगैँचामा बसेको कारणले गर्दा अब हामी वहीँ ठुलो जङ्गल घोर जङ्गलमा हामी व्यवसाय गरेर बसेको कारणले गर्दाखेरि यहाँ हामीलाई त्यस्तो कठिनाइ छैन सर।
हामी त घोर जग्गामा थियौँ, ठुलो जङ्गल छ।
हजुर।
हामी एकदम रमाइलो मान्छौँ।
सुरुमा यो तपाईँको बाख्रा पालन गर्दा कति जति लगानी गर्नुभयो?
मेरो लगानी लगभग 2.5 लाखभन्दा उपर नै हो सर।
ए, अहिले मासिक कति जति कमाउनुहुन्छ?
मासिक त अब त्यही हेरेर हुन्छ सर, अब कहिले बेला अब 10-8 हजार पनि हुन्छ, कहिले बेला अब 20-30 हजार पनि हुन्छ। त्यस्तै अब त्यस्तै गर्दै गर्दै जाँदाखेरि कहिले बेला वर्षको अब 1-1.5 लाख रुपियाँ पनि भइहाल्छ सर, खर्च सर्च कटाएर सब गर्दाखेरि त्यस्तै हो सर, त्यस्तै।
हजुरको मनमा कसरी लाग्यो मैले बाख्रा पालन गर्नुपर्छ, स्याउ खेती गर्नुपर्छ, खरायो पालन गर्नुपर्छ भन्ने कसरी लाग्यो?
मलाई यस्तो भयो कि सर, अब दुःख पाइयो इन्डियामा गएर अर्को देशमा गएर दुःख गर्नभन्दा नेपालमै गरेर हामीले एउटा व्यवसाय गरेर खान पर्छ। नेपालमा हाम्रो नेपाली भूमि भनेको हाम्रो जन्मभूमि हो। नेपालको माटोमा हामी काम गरेर खान पर्छ। यस्तो काम गर्ने भने हाम्रो नेपालमा पनि केही न केही उब्जिन्छ, केही न केही हुन्छ भन्ने कुरा लाग्यो सर मलाई।
हजुर
त्यस कारणले गर्दाखेरि अब हामी नेपालमै गर्नुपर्छ यो उद्योग धन्दा, नेपालमै गरेर नेपालमा केही देखाउनुपर्छ भन्ने हामीलाई एउटा ऊ लाग्यो सर।
हजुर।
ऊ लागेर हामीले अब व्यवसाय सुरु। म 2073 सालमा मैले फर्म दर्ता गरेको थिएँ सर।
हजुर।
अब कुरा गर्दाखेरि लामो आइहाल्छ सर।
हजुर।
अब प्युठान नगरपालिकाको कार्यपालिकाको पहिलो मिटिङ यहीँ नै बसेको थियो सर, मेरै घरमा सर।
हजुरको घरमा? हजुर।
अब मेरै घरमा बसेको थियो। 68-69 जना नगरपालिकाका कार्य जनप्रतिनिधिहरू, यता व्यवसायी अथवा समाजसेवीहरू उ गर्दा 68-69 जना तलैबाट आउनुभएको थियो।
कान्छी
यहाँ हाम्रो सब लोकल मान्छे गर्दाखेरि लगभग 75-80 जना मैले एउटै घरमा सुताएँ सर, खुवायौँ एउटै घरमा, त्यसरी उ गरेँ सर।
धनु जाऊ पर घरकोपट्टि न सेको बेर्न खाला हेरेर जाऊ, जा कान्छी पर सेको बेर्न खाला हेरेर
अनि यो अहिले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार सूर्य थापा पनि हजुरको घरमा आएको अरे भन्ने हल्ला थियो।
हजुर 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 हो। जे नि सूर्यबहादुर थापा पनि पछि दिफू हरि पौडेल खलङ्गा वन कार्यालयको दिफू, अब गिरु भण्डारी पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो। अहिले उहाँ अब उहाँसँग उहाँले नै हो मलाई यो सही कुरा गर्ने हो भने त अब तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले यहाँ एकदम यहाँ गएर तपाईँले यो दर्ता गर्नुपर्छ, तपाईँले एकदम यस्तो व्यवसाय गर्ने मान्छेले दर्ता गर्नुपर्छ, फर्म भर्नुपर्छ भनेर नै मलाई क्लास दिनुभएको नै पहिला प्रथम त गिरु सर हुनुहुन्छ।
हजुर।
उहाँपछि अब साथ दिने त अब हाम्रै वडा अध्यक्ष लक्ष्मण भण्डारी पनि अब हाम्रो साथी, लगभग अब बहुत राम्रो परिचय, हामी एउटै साथ गर्ने, एउटै उ गर्ने गरेर हिँडिन्छ सर।
हजुर।
अब हामी एउटै उसको पर्यो, त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्नुभयो, उहाँहरूले भनिसकेपछि ल मलाई साथ दिनुहुन्छ त दिन्छु, नगर न, साथ दिनुहुन्छ त दिन्छु भनेर त्यहाँबाट साथ दिएर फर्म दर्ता 2073 सालमा फर्म दर्ता गरेको थिएँ सर मैले।
हजुर। जस्तो यो माथि लिस्ने छ होइन तपाईँको, योभन्दा माथि लिस्ने पहिला विद्रोही पक्ष र सरकारी पक्षको भिडन्त भएको ठाउँ, त्यो बेला हजुर कहाँ हुनुहुन्थ्यो?
हजुर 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 म यहीँ थिएँ सर।
यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर
ए
2061 साल हो कि 61 हो कि 63 साल जेठको 19 गते हो कि हो सर, म यहीँ थिएँ सर त्यति।
ए हजुरलाई त्यस्तो कुनै त्रास भयो कि नै?
होइन, अप्ठ्यारो त भयो सर, अब अप्ठ्यारो त भयो। त्यति बेला हामी जनक्रान्तिमै थियौँ सर।
हजुर।
हजुर।
ए हजुर पनि त्यही माओवादीभित्रै हुनुहुन्थ्यो।
माओवादीभित्र म थिएन सर। म त्यति बेला हेर्नुपर्दा उहीँ रोल्पाबाट एमालेको जिल्ला सचिव थिएँ सर म।
हजुर।
जिल्ला सचिव हुँदाखेरि अब पुलिसले मलाई पक्रियो सर। मलाई पक्रिसकेपछि के भन्यो भन्नुहुन्छ भने अब दिनको एमाले रातिको माओवादी भनेर पुलिसहरूले मलाई नराम्रो तरिकाले चुटे सर। मैले 32 दिन कत्था पनि खाएँ।
ए
कत्था खाइसकेपछि अब ठिकै छ, अब त्यस्तो हुन्छ भनेपछि मैले पनि केही सङ्घर्ष, मलाई यो शिर्प
कहाँ हो हजुरलाई त्यसरी पिटिया?
पर सिरुवा पनि घरमा।
कस्तो हजुरलाई सुराकीको भरमा?
सुराकीको भरमा सर। सुराकीले मैले केही एउटा माओवादीको गुरिल्लासँग हात मिलाएको थिएँ।
हजुर।
अब हात मिलाउँदा बित्तिकै अब यो पनि माओवादी हो भनेर सुराकी लगाइदिइसकेपछि मलाई 32 दिन पुलिसले धेरै कठिनाइ भगाएको थियो सर। त्यहाँपछि म जनक्रान्तिमै लाग्न पर्ने रहेछ। त्यसो भए त अब मेरो बिछोड गरिसकेपछि म जनक्रान्तिमै लागेर मैले यिनको बदला लिउनै पर्छ भनेर पनि लाग्यो सर।
ए त्यसपछि तपाईँ हजुर पछि माओवादी विद्रोहमा लाग्नुभयो?
हजुर, पछि विद्रोहमा लाग्यो सर। विद्रोहमा म रोल्पाको रानामाता पनि थिएँ सर।
कुन कुन घटनामा लाग्नुभयो पहिला तपाईँ? हजुर।
के अरे उहाँको के भन्छ यो रोल्पाको गाम भन्नेमा पनि थिएँ सर।
हजुर।
म रोल्पाको रातामाता भन्नेमा पनि थिएँ सर।
हजुर।
र अर्घाखाँचीको सन्धिखर्कमा पनि थिएँ सर।
यो धेरै ठाउँको भिडन्त
हजुर, लगभग 6-7 ठाउँको भिडान्तमा पऱ्यो सर।
ए जस्तो हतियारै बोकेर हिँड्नुभयो तपाईँ?
हतियारै बोकेर सर।
जनमुक्ति सेना।
एसएलआरै पड्काइयो सर।
पार्टीको नाम के थियो तपाईँको?
मेरो पार्टीको नाम विधान थियो सर।
विधान, कमरेड विधान होइन सर?
हजुर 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 अब
जस्तै तपाईँलाई अब जनदेव कुरा निस्किहाल्यो होइन, कुनै ठाउँमा हजुरलाई त्यस्तो यता भागौँ कि उता भागौँ कि चारैतिरबाट दुश्मनले घेरेको त्यस्तो अवस्था छ कि
हजुर हजुर सर, मलाई मलाई त्यस्तो अवसर लागेन सर। मलाई जस्तो अहिले व्यवसाय गर्छु त्यस्तै लाग्यो सर, त्यस्तै थियो सर।
त्यो बेला? पहिला हजुर एमालेको जिल्ला सचिव, पछि जब हजुरलाई पुलिसले पिटिसकेपछि म पनि क्रान्तिमा होमिन्छु, यसको बदला मैले लिनै पर्छ भन्ने तरिकाले तपाईँ
हजुर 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 पिटिसकेपछि सर हजुर हजुर पिट्ने पनि नराम्रो गरेर पिटेको सर। अब मेरो त्यस कारणले गर्दाखेरि पिट्ने पनि त यति चोट त खाइएन सर। त्यस कारणले गर्दाखेरि अन्याय भयो कि सर हुन पनि।
हजुर।
अब काम गरेर खानेलाई अन्याय गर्ने नेपालको त आदतै हो सर।
ऊ बेला तपाईँको के अरे घर घरबाट थुट्दै पिट्दै हुन्थ्यो अरे।
ओहो कुरै नगर्नु सर, बोका गोलीले गोली हान्ने दुनियाँदार गर्थे नि त यिनी पुलिसहरूले त अलिकति एकदम अन्याय गर्थे नि सर।
हजुर।
त्यस कारणले गर्दाखेरि जनताको भलो गर्दैन थियो कि यिनी पुलिसहरूले पनि।
अनि यो हजुरको घरमा त्यस्तो कुनै खालको त्यो भयो कि नै
यहाँ त भएन सर।
सिर्फ?
सिर्फ त्यहाँ भयो सर, मलाई गाई दुहुन दिएनन् सर, अब भैँसी दुहुन दिएनन् सर। अब लखती सर, यो जङ्गलमा हामी यो जङ्गलमा 3 रात त उहाँ भान्जाको घर आएर एउटा भाँडेर एउटा जौको आटोको एकदम ऊ टिपेर, जौको आटोको टिपेर यहाँ जङ्गलमा बस्यो त सर।
हजुर।
त्यसरी बसेको यो ऊ सर।
ए अहिले ती पुलिसहरूले कहिले काहीँ भेट्नुहुन्छ?
अब खोइ त मरेर गए सर, आफ्नै हातबाट नि गए।
ए
तर के हो भनेपछि अहिले अब त्यसरी खासै अब रोल्पातिर जान छोडिदियो सर। अब यता
नत्र भने पहिला हजुरलाई म बन्दुक समाउँछु, एसएलआर समाउँछु, एलएमजी समाउँछु भन्ने त्यो खालको सपना केही थिएन हजुरलाई।
छैन छैन थिएन, थिएन थिएन सर।
जब हजुरले पिटाइ खानुभयो त्यसपछि मैले यसको बदला कुनै पनि हालतमा लिनै पर्छ भन्ने तरिकाले।
हजुर हजुर, लिनैपर्छ भन्ने मलाई अब दुखाइको पनि भयो गरेर पीडित भयो सर। अब मलाई एकदम नराम्रो तरिकाले अब चुटाइ खुवाउँदाखेरि अब गर्नै पर्ने रहेछ। अब ठिकै छ। अब यस्तो पनि हो कि सर, फेरि श्रम गरेर खान्छु भन्ने मान्छेलाई लखट्दाखेरि पनि आक्रोश हुने रहेछ कि मान्छे।
हो हजुर
हेर्नुहोस्, आफ्नो श्रम गरेर खान नदिनेलाई त आक्रोश त भइहाल्ने रहेछ क्या सर।
भइ नै हाल्छ। कुन डिभिजनमा हुनुहुन्थ्यो तपाईँ?
म यो ऊ के अरे रोशन, हाम्रो रोशन भन्ने मर्नुभयो तल उहाँ जितुङ खोलाको
हजुर।
फर्स्ट डिभिजनमा थिएँ सर।
ए जस्तो हजुरको कमान्डर को थियो हजुरहरूको?
हाम्रो कमान्डर म नै त्यति बेला म एउटा स्क्वाडको कमान्डर खाएँ सर। स्क्वाड कम्पनीको कमान्डरमा पुग्ने बेला ऊ रोशन हुनुहुन्थ्यो हाम्रो।
कति वर्ष तपाईँले जनमुक्ति सेना लगातार?
3 वर्ष गरेँ सर। हजुर, 3 वर्ष लगातार 3 वर्ष गरिसकेपछि मलाई त्यो पनि ठिक लागेन सर।
एकचोटि ती दिन सम्झिनु न, 3 वर्षको दिन
त्यो 3 वर्षको दिन सम्झिँदाखेरि मलाई कस्तो कस्तो लाग्छ सर।
कस्तो कस्तो लाग्छ?
हजुर
अब यो तपाईँको यो विगतको दिनलाई थोरै अर्कैतिर मोडौँ होइन, त्यसलाई एकैछिन भुसुक्क भुलौँ होइन।
हजुर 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 हजुर
अब तपाईँको यो अहिले गरिरहेको व्यवसायतिर जाउँ। हजुरकोमा लोकल बाख्रा कति छन्?
22-25वटा छन् सर।
अनि यो बयर?
बोयरका त पाठापाठीहरू अहिले हालै हुन लाखान् सर।
हजुर।
लगभग मसँग अब जमुनाका करसहरू छन् सर बढी।
ए अब अन्टी कहाँ जाउँ? हजुरको त बाख्राको मालिक है, सरले त लिएर छोडिदिए मात्रै हो त।
कहाँ जाने, गोला जाने, बस्ने, घाँस काट्ने, खाने, त्यही काम गर्ने त नि।
हजुर हजुर। हजुरको त साथी नै बाख्रा। ग्वाला जानुहुन्छ, बिहान फुकाउनुहुन्छ, बेलुकी लिनुहुन्छ, कहिले काहीँ झ्याउ लाग्छ कि नै?
आउँछ 1 बजी। लाग्दैन लाग्दैन।
लाग्दैन?
बारिस आयो भने भित्र घाँस हालिदिन्छु, बिरुवा घर भने बोनातिर लग्छु।
हजुर। कति भारी घाँस काट्नुपर्छ?
गुर्रो लिन्छौँ बारिस आयो भने त बिहान एक बारी काट्छौँ।
हजुर हजुर
छोरीले घर गर्छ, म बना जान्छु घाँस काट्न।
हजुर।
सेन्चेना यति छ होला लु, त्यहीले हुन्छ।
यति यति छ होला। हजुरको अब रमाइलोतिर पनि जाउँ न एकछिन है। अब बिहा गरेको त तपाईँको 21 वर्ष पुग्यो भन्नुहुन्छ होइन? अब झ्यानाकुटी झ्याइँ पारेर बिहा गर्नुभयो कि भागेर बिहा गर्नुभयो?
भागेर
हजुर भागेर गरे? डर लागेन पहिला?
लागेन लागेन।
लागेन नि? सर हजुरले पहिला देख्नु भएको थियो म्यामलाई?
देखेँ सर,
एउटै गाउँ है?
हाम्रो एउटै गाउँ हो,
एउटै गाउँमा सर।
पहिला लभ परेको थियो हजुरहरूको?
परेन परेन।
नै सर, त्यस्तो लभ थिएन सर। अब जे अनि चिनचान, अब चिनचान थियो सर।
चिनचानले भयो, हाम्रो लक्ष्य थियो।
अब कहीँ काम गरेर आउँदाखेरि झ्यापै अब मेलापाटबाट भगाउने चलन थियो के अरे सर। अब
ल मेला भनेपछि ओहो उति बेला अर्नी भन्ने चलन थियो त।
थियो थियो सर।
पोका हजुरले यता सरलाई पोका दिनुभएको थियो?
पोका पनि खाइएन सर, खाइएन,
मलाई दिनँ, मैले पोका पनि बोकिनँ।
पोका पनि खाइएन।
मलाई यस्तै जुगी चलन नै, रुमाल पनि साटासाट गर्न्न।
अब
ए
भेट भइयो हिँडिहाल्यो सर।
हजुर भेट भएर बिहा गरिसक्नु भयो तपाईँले, देख्यो कि मेत्यो?
हजुर हजुर, त्यही भयो सर, त्यही हो।
अब हामी तपाईँको एकछिन बाख्रा खोरहरू अवलोकन गर्छौँ है।
ल ल ल ल, हुन्छ सर, हुन्छ।
हजुर
यो यसमा खरायो छ सर दुईटा। किन मतलब यो खरायो सर, यसको कोठा बनाइएछ सर।
हजुर हजुर
यही बाख्राहरूसँग हुर्किरहेछ सर यो।
हजुर। खरायो कति छ नि अहिले?
हजुर हजुर, अहिले दुईटा मात्रै छन् सर।
बाख्राले कुनै खालको असर गर्छ कि नै यसले?
गर्दैन गर्दैन सर, गर्दैन।
गर्दैन है, साथी जस्तो मिल्छ तिनीहरू।
एकदम एकदम राम्रो भएर।
ल अर्को हेरौँ। जस्तो यो फोहोर निर्माण गर्दा कति लाग्यो तपाईँको लागत?
मेरो त अब लगभग यो 31 लाखको हाराहारीमा लाग्यो सर।
31 लाख।
हजुर हजुर, यो सिमेन्ट बोक्न पर्ने, अब बालुवा हेर्नु सब सब सारा गर्दा यिनी बोयरका पाठाहरू हुन् सर। यसमा छैनन् कुनै लोकल प्रजातिका बाख्राहरू छैनन्।
हजुर यिनीहरू ठ्याक्कै बाहिर आउनु खोज्यो त।
पानी सानी खाला होला।
ए कति छन् यो खरमा कति जति अट्छ?
लगभग यसमा त 50वटा अट्छन् सर, अट्छन्।
यसमा 40-50वटा छन्।
हजुर।
ए
यो अब यो माउ र पाठाहरू बस्ने कोठा हो सर।
माउ र पाठा। जस्तो ओहो हजुरको त के अरे यो ठुला हुर्किसकेपछि राख्ने कोठा अलग, अनि जन्मिसकेपछि राख्ने कोठा अलग है?
हजुर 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 सर।
कामदार कतिवटा राख्नु भयो?
हाम्रो लगभग 8-10वटा कामदार थिए सर।
हजुर
अहिले आवश्यक अनुसार राखिन्छ सर, राखिन्छ, अब आवश्यक अनुसार काम गराइन्छ सर।
हजुर। घाँस खाइरहनु छ
हजुर हजुर सर।
यो वनबाट ल्याउनु छ घाँसहरू?
हजुर हजुर सर।
जस्तै एउटा बाख्राको लागि खाने छुट्टै खालको घाँस हुन्छ नि।
हजुर हुन्छ सर।
हजुर,
त्यो मैले यहाँ चिसोमा लगाउँदा पनि बहुत लगाएँ सर, तर चिसोमा अलिकति बाँचेन सर।
त्यसलाई धेरै पानी चाहिन्छ होला।
अब यो कृषिमा मैले परामर्श लिइरहेको छु सर, खै के हुन्छ हेरौँ।
ए ल, यो कुन स्याउ हो सर? यो
यो अन्डा जातको स्याउ सर।
अन्डा जातको।
हजुर, यो लो चिलिङ सर, लो चिलिङ।
यो हाई चिलिङ कि लो चिलिङ? लो चिलिङ है। स्याउ तपाईँले स्याउ ओसार पसार गर्दा कति लागतमा गर्नुभएको थियो?
त्यो ओसार पसार गर्दाखेरि त मलाई कमसेकम 800 बिरुवालाई ओसार पसार गर्दाखेरि त 1.5 लाख रुपियाँ जति पऱ्यो सर।
हजुर
तर अब आड्डा वाडा कार्यालयबाट लक्ष्मण भण्डारीज्यूले अब हाम्रै वाडा अध्यक्ष हुनुहुन्छ, उहाँले अब आधा हामी उ गर्छौँ, सेयर गर्छौँ, आधा तपाईँले उ गर्नुपर्छ भनेर हामी अलिकति र चेतबहादुर सर हुनुहुन्थ्यो कृषिको, उहाँले हामी उहाँबाट ल्याउने जिम्मा हामी गर्छौँ भनेर यो बखडाको सर यो।
हजुर। बखडा।
हजुर, यो बखडा हो यो।
तपाईँले त म कृषि क्रान्तिको राजै भन्नु चाहे सर। बाख्रा तपाईँ आफै, खरायो तपाईँ आफै, यो स्याउ तपाईँ आफै, बखडा भनेपछि हाम्रो गाउँतिर यसलाई पलम भन्छ।
हजुर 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 हजुर।
अनि यो काट्नु भएको त?
यो पोलम यो काटेको सर मैले छटान गरेको यसको अब यसलाई उँभो जान नदिएर एकदम यहीँ चाहिँ उ गर्ने सर।
हजुर।
यसलाई एकदम एकदम राम्रो बिरुवा गराउनको लागि मैले कटान छटान गरेर एकदम बहुत बहुत व्यवसायिक राम्रो हुन्छ सर यसको।
ए यो कलम गर्नुभयो कि बिरुवा?
यो बिरुवा कलमे बिरुवा हो सर, बिरुवा कलम गरेको बिरुवा आएको थियो सर।
हजुर। ए यो पनि हाई चिलिङकै?
हाई चिलिङ हुन्छ सर, लो चिलिङ, लो चिलिङ।
ए लो चिलिङको।
यो सब यसमा यस्तो रहेछ कि सर, यो लो चिलिङ र हाई चिलिङ भनेर माटो परीक्षण गरियो।
हजुर।
माटो परीक्षण गर्दाखेरि यो हाई चिलिङको नहुनेको कारणले गर्दाखेरि सब बिरुवाहरू लो चिलिङमा हुने बिरुवाहरू हुने नि।
ए जस्तो यो विशेष त स्याउ खेती गर्दा के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
अब यो त सबभन्दा ठुलो कुरो त मल नै हो सर।
हजुर
जे कुरामा पनि मल नभएर त के चिज पो हुने कुरा भयो र।
हजुर
यसमा सबैभन्दा ठुलो कुरो मल र यसलाई के रोग लाग्छ के बिमार लाग्छ भन्ने कुरा त पछि पातमा पत्ता लगाउने, बोटमा पत्ता लगाउने कारण हुन्छ सर।
हजुर
त्यो पत्ता लगाइसकेपछि त्यसमा औषधि छर्ने कार्यक्रम हुन्छ सर।
हजुर हजुर।
अब औषधिहरू लगाइन्छ पछि।
ए जस्तो अब यो तपाईँले पुरैमा स्याउ लगाउनु भएको छ।
हजुर हजुर हजुर। मैले अहिले स्याउ लगाएको छु सर। यो स्याउको बिरुवा जान्छ भनेर मकै पनि मैले मान्छे लगाएर खनेर छर्ने कार्यक्रम राखिरहेको छु सर।
ए अनि यसमा हजुरले त मल त बाहिरबाट किन्नु पर्दैन होला सर?
मल त अब मैले जे भए नि यत्रोको अब अर्ग्यानिक मल हुँदाहुँदै अब नराख्ने भन्ने हाम्रो कृषिबाट नि म परामर्श आयो। त्यस कारणले गर्दाखेरि मलाई बाख्राकै मल तन्नकै त्यही नै राख्छु सर।
जस्तो सर अब यो बाख्राले कुँदो खान्छ नि सर, यो कुँदोमा अन्न कति जति खान्छ?
हजुर हजुर। अब सर त्यो अब हेरेर हुन्छ सर, हामीले यसरी यसरी खुवाउँछौँ सर। यो ऊ बनाएको छौँ हामीले, यो कोसी भन्छ सर, कोसी भन्छ।
ए हजुर
यो कोसीमा दाना हाल्ने चलन छ सर।
हजुर
दाना अब थरी थरी गरेर मिलाएर दिन्छौँ सर।
हजुर
अब बरान पनि दिन्छौँ सर, अब लोकल दाना मकैहरू पनि दिन्छौँ।
हजुर
अब सब हर प्रकार मिलाएर दिने कुरा हुन्छ सर।
हजुर। ए ओहो यहाँ त बोका हो कि बाख्रा हो सर? यो मर्या रहेछ त
हजुर, यो मर्या सर, यो चिसोले गर्दा सर, बराबरी चिसो भयो सर।
है। हजुर
यसको निमोनिया मैले अस्ति भेटनरीको सरसँग पनि कुरा राखेको थिएँ।
हजुर
अब यो निमोनियाबाट पाठालाई केही दबाई खुवाएर हुँदैन।
हजुर
अब आमालाई चाहिँ बचाउनु पर्यो। अब आमालाई चाहिँ यो जब तब बिउने आमालाई चाहिँ बचाउनु पर्छ भन्ने कुरा भयो सर।
हजुर हजुर।
यो निमोनियाले उ गर्यो सर।
ए यो कुन बोका हो सर? यो बयर बोका।
यो बयर बोका हो सर। हजुर हजुर।
यसलाई सुरुमा किन्दा कति लाग्छ दाम?
यो त अब मलाई पशु सेवा कार्यालयले अनुदान दिएको बोका हो सर, अनुदान दिएको बोका हो।
हजुर।
तर यो किन्ने हो भने त महँगै छ सर।
ए, यसलाई बेचेपछि कति पर्छ?
यो त किन्ने हो भने 1600 रुपियाँ किलो भन्छन् सर।
हजुर।
मैले यहाँ न्यूनतम मूल्य गर्दाखेरि 1000 रुपियाँ किलो दिएको छु सर।
हजुर।
1000 रुपियाँ किलो जिउँदै 1000 रुपियाँ किलो दिँदाखेरि पनि यो लगभग करिबन 70 किलोको छ सर, 70,000को छ।
70,000।
हजुर।
ए दर्शकवृन्द, यति बेला हामी प्युठानको प्युठान नगरपालिका वडा नम्बर 5 तोड्केमा आएका छौँ र तोड्केमा आउँदै गर्दा एउटा सफल व्यवसायी, एउटा सफल कृषक किमबहादुर जीसीसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको 100-200वटा बाख्राहरू पनि छन्। यी विविध विषयमा हामी कुराकानी गऱ्यौँ र हजुरले भिडियो हेरिराख्दा भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अन्तिममा सरले केही भन्न चाहनुहुन्छ?
अब मेरो त के छ र सर, अब खासै त्यस्तो अब व्यवसाय गरिरहेको बसिरहेको छ सर। अब राम्रै एउटा सोध्ने भनेपछि यसो जङ्गलमा देख्दाखेरि यो मान्छेले के गर्छन् होला, के गरेर बस्यो होला भनेर भन्ने त अनौठो छ नि है सर, अनौठै लाग्छ नि त्यस्ता अब अनौठो कुराहरू।
हजुर।
तर मलाई एकदम आनन्द छ सर, चिसो पानी चिसो हावा, अब आनन्द छ सर।
हजुर। Thank you. हजुरको यो व्यवसायको थप शुभकामना पनि हामी दिन चाहन्छौँ।
हजुर,
अर्कोचोटि आउँदा 500वटा बाख्राहरू देख्न पाऊँ हजुरकोमा र स्याउ धेरै भएको देख्न पाऊँ।
धन्यवाद,
यति भन्दै म हजुरलाई बिदा गरेँ। नमस्ते।
नमस्ते।